आज 2082 सालको भाइटिका अथवा तिहार बडो रमाइलो हुन्छ हाम्रो गाउँघरतिर। भैलो खेल्ने, रमाइलो गर्ने, चेलीबेटीहरूसँग गफ गर्ने, टिका लगाउने यो हाम्रो परम्परा हो। यसले हामीलाई एक ठाउँमा भेट गराउँछ, दुःख सुखका कुराहरू सेयरिङ गर्ने एउटा प्लेटफर्म निर्माण हुन्छ। यसमा वर्षौँ भाइहरूमा रहेका केही कटुताहरू पनि यसले साम्य पार्ने गर्छ अथवा मिलनको बाटोमा यसले ल्याउने काम गर्छ। त्यसैले हाम्रा संस्कृतिहरू, हाम्रा पर्वहरू, हाम्रा चाडहरू, हाम्रा परम्पराहरूले हामीलाई एउटा असल नागरिक बनाउन, सांस्कृतिक बनाउन र एक प्रकारले हामी आफ्नो जातित्वलाई हामीले विकास गर्नको लागि यी संस्कार र संस्कृतिहरूले हामीलाई सहयोग पुर्याइरहेका हुन्छन्। ल नमस्कार है सबैजनालाई। हामी रोल्पा नगरपालिका वार्ड नम्बर 2, खासमा हामी फल्लेधारे डाँगीहरू। अब डाँगीहरूको यो पटकको तिहार अरू डाँगीको त छ, तर हाम्रो खलकको चाहिँ तिहार नभए हुनाले आज हाम्रो खास यो मूल घर अब यो पनि हो। त्यो हिसाबले हाम्रा माइला बुवा लालबहादुर डाँगी, अब माइली आमा यहीँ हुनुहुन्छ, तारिका डाँगीको घरमा हामी चाहिँ सबैजना हाम्रा नाला बेलाहरू जम्मा भएका छौँ। यसपटकको भाइटिका हामीहरूले किन नलगाउने निर्णय गऱ्यौँ? यसका हरेक व्यक्तिका मूल्य मान्यताहरू हुन्छन्, आफ्ना नर्म्सहरू हुन्छन्, समाजका पनि केही नर्म्सहरू रहेका हुन्छन्। कति धर्मले त्यो कुरालाई गाइड गर्छ, कति हाम्रा संस्कारहरूले त्यसलाई गाइड गर्छ, कति व्यक्ति आफैले पनि त्यो विषयमा निर्णय गर्छ। हाम्रो बुवाको अन्त्येष्टि गरेको अथवा स्वर्गारोहण भएको वर्ष हो यो। अर्को पटक म बाबाको मृत्युको कारण म समवेदना व्यक्त गर्छु अथवा उहाँको आत्मालाई म सम्झन्छु अथवा उहाँप्रतिको सदाशयता देखाउँछु, त्यो सम्भव हुँदैन होला अथवा त्यो गर्न सुहाउँदैन होला। एक वर्षसम्मको उहाँको स्मरणमा आफूलाई समर्पित गर्नु एकजना उसको सन्तानको लागि अथवा उसका छोराछोरीको लागि, उसका इष्टमित्रको लागि त्यो बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले यसपटक हामीले बुवाको सम्झनामा हामीले पनि यो चाडपर्वहरूलाई त्यसो धेरै उल्लासमय नबनाउने अथवा यसमा टिकाकरण नगराउने, औपचारिक पूजापाठहरू नगर्ने यो एउटा सामाजिक निर्णयमा हामी पुग्यौँ। शारीरिक रूपमा जस्तो सुकै कुरूप भए पनि, सामाजिक रूपमा कुनै व्यक्ति बहिष्कृत भए पनि अथवा अव्यवहारिक भए पनि अथवा उहाँका नमिल्ने व्यवहारहरू धेरै भए पनि आफ्नो बुवा आफ्नै हुन्छ। आफ्नो बुवा एउटा सन्तानको लागि आदर्श पात्र हुन्छ। त्योभन्दा प्रिय सायद अर्को नहुन सक्छ। बाबाको मृत्युपछि अथवा उहाँको निधनपछि उहाँलाई सम्झिने अथवा उहाँको लागि एउटा त्याग गर्ने समय भनेको एक वर्षसम्म सम्झिने अथवा उहाँको प्रति शोक व्यक्त गर्ने हाम्रो सामाजिक संस्कार पनि कतिपय जातिहरूमा छ। त्यो कुनै जातिको संस्कार भए पनि सबै जातिले त्यसलाई म अपनाउँछु भन्न मिल्छ, म गर्छु भन्न मिल्छ, नगर्ने भन्ने पनि पाइन्छ। तर यसपटक हामीले यो कुरालाई पालना गऱ्यौँ। त्यसैले आज हाम्रो भाइटिका छैन। सानो बाल्यकाल भनौँ या स्कुले जीवनमा मैले एउटा कविता बाबाको बारेमा सुनेको थिएँ। यसमा आमा पनि जोडिनुहुन्छ। यो कविता म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। घर जाँदा बित्तिकै पहिलो प्रश्न आमा खोइ हुन्थ्यो। छेउमै उभिएका बाले मुस्कुराउँदै राम्रै आइपुगिस् भन्थे। अनि म जवाब दिँदै आमालाई नै खोज्थेँ। अहिले महसुस गर्छु बाले पनि त म आउने बाटो उत्तिकै कुरे होलान् जति आमाले कुरेकी थिइन्। मेरो बाबा म अहिले पनि सम्झन्छु। यसमा हाम्रो ज्येष्ठ व्यक्तित्व शेरबहादुर डाँगी, आदरणीय हाम्रा अङ्कल, अहिले हाम्रो यो खलकको मुख्य ज्येष्ठ व्यक्ति हुनुहुन्छ। हाम्रो खलकको बारेमा थोरै प्रकाश पारिदिन म अङ्कलज्यूलाई अथवा मेरा काकालाई म अनुरोध गर्छु।
अब मानसिंहका नातिहरू मध्येमा अब जेठाका अब सन्तेरका चाहिँ हामी हिराबहादुर, लालबहादुर, शेरबहादुर, दिलबहादुर पऱ्यौँ। अनि डम्बरबहादुर डाँगीका पनि उहाँले पनि तिनटी बिहा गर्नुभयो। डम्बरबहादुर डाँगीले पनि एउटी दिउलाई ल्याउनु भयो, एउटी चाहिँ उहाँ खर्चीको छोरी ल्याउनु भयो, एउटी तित्रीकोटबाट ल्याउनु भयो उहाँले पनि। अब उहाँको एउटी त मर्नु भएको हो, त्यो पाइलटको के भन्छन् बोही चाहिँ बित्नु भएको हो। त्यही भए हुनाले पछि फेरि देउरा लिएर कुस्मा भन्ने ल्याउनु भएको थियो, तिनीसँग के मिलेर छोड्नुभयो। त्यही भए उहाँबाट अहिले तित्रीकोटबाट ल्याएबाट उहाँका सन्तान 3 भाइ छोरा, जेठी, माइली, साइली, काइली, कान्छी, 5 बहिनी छोरी भएपछि जेठीबाटको एकजना, कान्छीबाटको 2 भाइ छोरा, 5 बहिनी छोरी उहाँका सन्तान हुन्। त्योबाटको जेठा चाहिँ प्रेमबहादुर डाँगी, माइला चाहिँ सूर्यबहादुर डाँगी, कान्छा चाहिँ भीमबहादुर डाँगी। हामी डाँगी खलकमा हामी मानसिंह डाँगीका नातिहरू, सन्तवीरका छोराहरू हामी 4 भाइ हौँ। जेठा हिराबहादुर डाँगी, माइला लालबहादुर डाँगी, कान्छा म शेरबहादुर डाँगी। तर मेरो आमा बितेको 8 वर्षसम्म मेरो बुवाले अर्की बिहा गर्नुभएको थिएन। 8 वर्षपछि अहिलेको जस्तो सुखको दिन नभएको हुनाले दुःख पीडितले गर्दाखेरि मेरो बुवाले अर्की बिहा गर्नुभयो। त्योबाटको एउटा भाइ दिलबहादुर डाँगी भन्ने छ, जेठी हाम्रो यही छन् बुहारी, दुईटी छोरीहरू यहीँ छन्, तिनटी छोरीको बिहा भइसकेको छ, दुईटीको बिहा पनि भएको छैन, उनीहरू पढ्दैछन्। ठुल्लाई पनि बित्नुभयो। ठुल्लाईको 1 वर्ष परीक्षणकाल नबितेकोले यो सालको हामीले तिहारलाई टिका सिका लगाएनौँ। उहाँको बर्खी पिन्न माघको 26 गते हुने भएकोले हामीहरूले दाइको दुःखको घडीमा हामीले 1 वर्ष शोक सन्ताप मनाऊँ भनेर हामीहरू एउटा बाजेको नाति हामी भयौँ, अर्को बाजेको नाति सूर्यबहादुर, भीमबहादुर, प्रेमबहादुर डाँगीहरू भयो हुनाले अब उनीहरूले अब त्यो उनको मनमा के इच्छा थियो त्यो उनीहरूले अब हाम्रोमा मान्यता ल्याएनन्। त्यही भए हुनाले उनीहरूले आज टिका लगाउँदैछन्, हामीहरूले टिका लगाएनौँ। हामीले 1 वर्षपछि अर्को साल पनि आउला, त्यसमा सबै रमाइलो गरौँला भन्ने हिसाबले हामीले कुनै भैलो पनि खेलेनौँ, कुनै देवता पनि पुजेका छैनौँ। र हामीले यो हाम्रो पुरानो के भन्छ माइल दाईको ठुल्दाईपछि माइल दाई हुनुहुन्छ, माइल दाई नभए पनि भाउजू हुनुहुन्छ, भाउजूको पछाडि नै मेरो पालो आउने हो। त्यसले गर्दाखेरि त्यहीमा हामी एउटा बाजेका नातिहरूमा अब सम्पूर्ण यहाँ त भेट भएको छैन, हाम्रो यसमा सागर उपस्थित छैनन्। अरू दिदीबहिनीहरू हाम्रा छोरीहरू पनि अब अहिले बुवाको काम छैन भने हुनाले उनीहरूले टिका नलाउने भएर हाम्रो छोरी सुन्दर पनि आयो नि, मेरो छोरी सीता पनि आयो नि। त्यही भएर हुनाले हाम्रो दिदीबहिनीहरू, मेरा दिदीहरू पनि ठुली दिदी नै आउनु भएन, माइली दिदी नै आउने कुरो भएन, उहाँहरूको उमेर अवस्था पनि त्यस्तै भएको र अहिले नलगाउने भन्ने भावनाले हाम्रो दिदीहरू कोही आउनु भएन। टिका सिका नभए पनि खानपिन त अब पहिलेदेखि हामीले बर्खी उतिखेर नै फाल्ने भावनाले खानपिनको लागि कुनै रोकथाम नभए हुनाले आज माइलाको घरमा खानपिन गरौँ। र यसमा अरू धेरै कुराहरू त के भनौँ र अब त्यो पछि हुँदै जानन्। यो सम्पूर्ण मलाई पनि त्यति म सानैमा मेरो बाल्यकालमा नै म सानैदेखि टुरोको अवस्थामा हुर्केको मान्छे, किन म आमा 2 वर्ष हुँदाखेरि बित्नुभयो, बुवा 16 वर्षमा बित्नुभयो। त्यसले गर्दाखेरि मैले पनि सबै कुराहरू अनुभव लिन सकेन। मभन्दा अगाडि म मेरो बाउ बाजेहरूसँग अलि हिँड्न पाएको भए मैले त्यो कहानीहरू सबै लेखेर पनि राख्न सक्ने मेरो इच्छा क्षमता पनि थियो। म सानो भए पनि मेरो बुद्धि तिखो थियो। म एकपटक देखेको कुरा र एकपटक गरेको चिजलाई मैले भुल्दा पनि भुल्दैन थिएँ। त्यो हुनाले बाजेलाई अलिअलि सपना जस्तो मात्रै लाग्छ।
मानसिंह डाँगी भन्ने माथि थलबाङमा बस्नुहुन्थ्यो। उहाँले पनि हाम्रो यो डाँगी खलकमा पहिलेदेखि यो भगवान्ले दिएको हो कि अब कर्मले दिएको हो त्यो भन्न सकेन। अब किनभने बाजेले पनि स्वास्नी मर्न बित्तिकै स्वास्नी ल्याउने, अब छोराहरूले नि ल्याइरहने, अब यो सिस्टम भयो हुनाले अर्की ल्याएपछि बाउ पनि अर्को हुने रहेछ। त्यस्तो अवस्था भयो हुनाले अब बाजेले अर्की थलबाङ पनि ल्याएर थलबाङमा भाइको सम्पत्तिमा अब आफ्नो भएको सम्पत्ति दुई भाइ छोरा डम्बर सिंह र सन्दीपलाई दिनुभयो। अब पछि भाइ कमान सिंहको जग्गामा तल र गोठमा थलबाङबाट बोही ल्याएर बस्नुहुन्थ्यो। कहिलेकाहीँ हामी जाने होला बजेको अहिले त चामल प्रशस्तै भयो हुनाले चामल हुन्थ्यो, उतिखेर त आँटो बज्या हुन्थ्यो। त्यो आँटोले पनि बोहीले जार लगाएर त्यो मोलो सेजो हामीलाई खानिदिनुहुन्थ्यो त्यति। त्यो भयो हुनाले अब पछि बाजे चिउरा रूपबाट लोटेर मर्नुभयो। हामी साना साना थियौँ, तल खर्चीको घर आउनेलाई यहाँबाट झारेको मात्रै देख्छौँ। उतिखेर हामीले यो आर्यघाट पनि लैरी खोलामा थिएन, हामीले यो तल बुढाखेतको मुनि कालीचिउरी भन्ने थियो, नुनथला भन्ने ठाउँमा नै हाम्रो डाङ्गीहरूको थियो। बा बित्नु भइसकेपछि मात्रै हामीले लरी खोलामा त्यो लास लाने प्रवृत्ति गराएका हौँ। न त हाम्रो डाङ्गी सन्तानभरिको जति पनि थियो तल लरी के भन्छन् नुनथला भन्ने तल बुढेखाटको मुनि नै हाम्रो आर्यघाट थियो। त्यसले गर्दाखेरि अब बाजे बित्नुभयो, बाहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो बाहरू दुई भाइ, जेठा हाम्रो बा सन्तवीर डाङ्गी, कान्छा चाहिँ डम्बरबहादुर डाङ्गी, दुईवटा बाहरू हुनुहुन्थ्यो। बाहरू पनि आफ्नो सम्पत्तिमा जति बाजेले दिनुभएको थियो उसैमा रमाएर बसेर खानुहुन्थ्यो। अब हाम्रो बा चाहिँ अब भर्दा भलार्मी हुनुहुन्थ्यो। उहाँको हिसाब किताब त थिएन, जस्तै मेरो कान्छो छोरो जस्तै नारायण जस्तै मुखमा कन्ठी हुन्थ्यो हिसाब। हामीले क्यालकुलेटर हान्नुपर्छ र कापी कलम चाहिन्छ, उनीहरूलाई कापी कलम चाहिन्न थियो, मकैको गेडा जस्तै उहाँहरूले फटाफट भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो बा अलिकति चल्दा पुर्दा भयो हुनाले क्षेत्रीय सदस्य पनि खानुभयो हुनाले हाम्रो बाले दुःख त हाम्रो बाले पनि पाउनु भएको रहेछ। सम्पत्ति पनि ठुल्दाइलाई थलबाङको जग्गा दिनुभयो, माइलालाई यहाँको जग्गा किनिदिनु भयो 4000मा जोगीको जग्गा। यो आफ्नो छोरी पछाडि गएको हुनाले, कुरेली गएको हुनाले, कुरेली जाने बेला उहाँको गाई भैँसी सबै 4वटा गाई थिए, तौला गाग्री सबै 4000मा ठेक्का ल्याएर माइलालाई यो सम्पत्ति गराइदिनु भयो। मलाई चाहिँ तलको फल्लाराको जग्गा मेरो बट्टामा भयो। त्यसपछि छुट्टिने बेला त्यसले गर्दाखेरि अब सबैले अब आफू आफू कमाएर खाइन्थ्यो। अब मैले लाउरे ठुल्दाई अदालतको बिचारी अब खान त अर्धले खानुभयो, तर भाग्यले साथ दियो, अर्धले र तबिलार हुनुभयो, तबिलार बिचारी हुनुभयो। अब अहिलेसम्म भए सुब्बा पनि हुनुहुन्थ्यो होला, अब तर उहाँको भाग्यमा खै के लेख्यो दैवले। अब त्यही बहानाले कहिलेकाहीँ मैले पनि गल्ती गरेछु भन्छु, कहिले मैले ठिकै पनि गरेछु भन्छु। मेरो दाइले पनि स्वास्नी ल्याएपछि बा बेपत्ता हुनुहुन्थेन कि अहिलेसम्म बाँच्नुहुन्थ्यो कि भन्ने मलाई एउटा यो कल्पना पनि लाग्छ। म पनि यस्तै मैले श्रीमती नल्याए भए अहिलेसम्म यो संसारमा मैले टेक्ने थिएन कि, म पनि गइजान्थेँ कि। कहिलेकाहीँ मेरो श्रीमतीले के भन्छन् तल गेट बन्द गरिदिने, कहिलेकाहीँ परको गेट बन्द गरिदिने, त्यो त्यस्तो नगरेको भए यो संसारमा म पनि बाँच्थेँ कि बाँच्दैन थिएँ। यो छोराहरूसँग यति रमाइलो गर्न पाउँथेँ कि पाउन्न थिएँ। तिनी सबै छोराहरूले मलाई बाउ मानेका छन्, तर के भनेदेखि कहिलेकाहीँ मलाई कल्पना लाग्छ धेरै माटुने मैले त जो जन्म दिएको भगवान्ले दिएका दुईवटा छोरा त एउटी छोरी त घराकै थिएँ। माछा मिठो माछा कालो तिलो गर्न नमिल्ने रहेछ यो संसारमा। त्यसले गर्दाखेरि ठिक छ, हामी हाम्रो बाउ बाजेले कमाएको पुण्यले गर्दाखेरि अहिले हाम्रा कुनै दाजुभाइ भतिजाहरूको कसैको पनि नराम्रो कुनै हालतमा सुन्नेको छैन। दिदीबहिनीमा पनि भा भान्जीमा पनि सबका छोरा सबका छोरी सबका नातिना प्रशस्तै छन्। त्यो यदि आशिक लाग्ने थिएन भनेपछि तिनी कुराहरू हुने पनि थिएनन्। त्यही भएर यो ठुलासँग आशिक मान्ने, ठुलासँग ज्ञान माग्ने त्यो कुरोले गर्दाखेरि मलाई कल्पना लाग्छ। भनेपछि मान्छेमा इच्छा धर्म कर्म भयो भनेपछि आफू कहिलेसम्म मैले अहिलेसम्म दुःख पनि पाएको छैन। सानसानो र हलो त जोतेँ, ठुल्दाइको पनि जोतेँ, माइलाको पनि जोतेँ, भाउजूहरू देहरादुन जानुभयो, यही घरमा आएर यहीँ गोठमा बसेर दुईवटा भैँसी पालेर अनेक ताल गरेँ। तर भैँसी पाले नि हुने रहन्छ, मूलपानीमा सुते नि हुने रहन्छ, तर जिन्दगी अहिलेको राम्रो लाग्यो मलाई। यो जीवन अच्छा छ। त्यसले गर्दाखेरि डम्बरबहादुर डाँगीका पनि उहाँले पनि तिनटी बिहा गर्नुभयो। डम्बरबहादुर डाँगीले पनि एउटी देउराली ल्याउनु भयो, एउटी चाहिँ उहाँ खर्तीको छोरी ल्याउनु भयो, एउटी तित्रीकोटबाट ल्याउनु भयो उहाँले पनि। अब उहाँको एउटी त मर्नु भएको हो, त्यो पाइलटको के भन्छन् बोही चाहिँ बित्नु भएको हो। त्यही भए हुनाले पछि फेरि देउराली र कुस्मा भन्ने ल्याउनु भएको थियो, तिनीसँग के मिलेर छोड्नुभयो। त्यही भए उहाँबाट अहिले तित्रीकोटबाट ल्याएबाट उहाँका सन्तान 3 भाइ छोरा, जेठी, माइली, साइली, काइली, कान्छी, 5 बहिनी छोरी
दुईटा छोरा दिए।
भएपछि जेठीबाटको एकजना, कान्छीबाटको 2 भाइ छोरा, 5 बहिनी छोरी उहाँका सन्तान हुन्। त्योबाटको जेठा चाहिँ प्रेमबहादुर डाङ्गी, माइलो चाहिँ सूर्यबहादुर डाङ्गी, कान्छा चाहिँ भीमबहादुर डाङ्गी। त्यसमा अब अहिले सूर्यबहादुर डाङ्गीका छोरो प्रकाश डाङ्गी हाम्रो 2 नम्बर वडाको वडा अध्यक्ष पनि छ। उसले अब 3 वर्ष यो मङ्सिरमा हुन्छ। उसले अब हाम्रो 2 नम्बर वडाको सम्पूर्ण काम योजना तर्जुना अब कसरी मिलाएको छ उसले आफ्नो जिम्मेवारी वहन गरेको छ। र उसको एउटा भाइ चाहिँ कोरियामा छ, आजकल आएको छ भर्खरै छुट्टी। ऊ 5 वर्ष पुग्यो, फेरि 5 वर्षलाई कोरियामा बस्दैछ। अब ऊ अहिले कोहलपुरमा बस्छ, तर आजकल उसको ससुराल पनि यतै र बाउ ऊ दाइ भाइ पनि यतै भएको हुनाले यतै नै छ। त्यही भएको हुनाले उनका छोरीहरू जेठी चाहिँ मेरै भदै ग्वामी खत्रीले ल्याएको छ, माइली चाहिँ नारायणपुर गोपीलाल सुवेदीले ल्याएका छन्, साइली चाहिँ देउरालीको ओलीले बिहा गरेका छन्, काइली चाहिँ गजुलको मोहन सुवेदीले ल्याएका छन्, कान्छी चाहिँ तित्रीकोट गएकी थिए, उसको डेट भइसक्यो, उसका दुईवटा छोराहरू छन्। त्यसले गर्दाखेरि हाम्रा बाउहरूका दुईवटा कान्छा बा र हाम्रो बाका दुई भाइका प्रगति उन्नति त सबैको बराबर छ।
धुलो बेसार खाए, धुलो बेसारले अन्त तर्काने, धुलो बेसार हाल्नु।
साइसना पनि मान्छे त दुःखै गरेर हो बिचरा, ऊ पनि कार्तिकमा जन्मेको मान्छे भाग्यमानी हुन्छ भन्छन्, तर मैले मेरो बाजेले भनेअनुसार त्यो भाग्यमानी त आधी भाग्यमानी आधी अभागी पनि रहेछन्। कार्तिके छोरो माघे भैँसी चैते घोरो भने जस्तो त्यो सम्पत्ति त कमाउन सकिने रहेछ, तर सम्पत्ति राख्न नसकिने रहेछ। त्यसले गर्दा उसका पनि बुढेसकालमा पहिला काठमाडौँबाट बिहा गरेका थिए, त्यसपछि हाम्रो यहाँ माथि कानपुरीको छोरीलाई बिहा गरे। त्यही भएर त्यहीबाट उसको भाग्यमा फले हुनाले दुईवटा छोरा भए। एउटा चाहिँ अब पाइलट छ शिव डाङ्गी, अर्को चाहिँ कृष्ण डाङ्गी भन्ने छ। उसले पनि एमए त गरिसकेको छु भन्छ र अब नाम कहीँ निकालेको छैन, अब निकाल्ला, अब कोसिस गरेपछि काठमाडौँमा बसेपछि अब यहीँ बसेर त कहाँ होला, काठमाडौँ बसेर निकाल्न सक्छ कि जस्तो मलाई लाग्छ। भीमबहादुर डाङ्गी पनि त्यसलाई 8मा पढ्दा पढ्दै मैले हुलाकमा सानो जागिर खाएको थिएँ, त्यही भए हुनाले सूर्यबहादुर र भीमबहादुरलाई मैले चाहिँ घुसा हौँ। अहिले त राम्रै छ उनीहरूको पनि, त्यही भएर उसको छोरो पनि अहिले उसको लागि भिसा लगाएको छ कतार पुलिसको लागि। बुहारी पनि राम्रै भेटाएको छ, स्वास्थ्यमा नर्स छिन्। त्यही भए हुनाले अब सुखी जीवन बिताइरहेछ र टोल विकासको अध्यक्ष पनि भएको छ, एउटा सामाजिक सेवामा पनि अगुवा छ। जे होस् कान्छोबाको रिस त्यसले ल्याएको छ, रिस उठ्यो भने झ्याम्मै पर्न जान्ने कान्छोबा, त्यस्तै खालको भीमबहादुरको सम्भावना छ। यही भन्दै छोटो कुरा यहीँ टुङ्गाउँछु।
ल
सक्यो।
अब यसमा चाहिँ हामी गोविन्दको घरमै आएछौँ। मैले आमा केही बोल्नुहुन्छ?
म के बोलेन?
तपाईँले आशीर्वाद दिनु न नाना दिनुलाई, आशीर्वाद दिनुहोस्।
नातालाई भन्नु न,
के आशीर्वाद पाइरह नि त निनु
भन्नु न।
ल हाम्रो अब यहाँको ज्येष्ठ व्यक्तित्व गोविन्द ताज डाँगी थोरै बोलिदिनुहोस्,
नातिहरूले पाइरह त।
थोरै बोल्नु न।
के बोल्छ त्यसले? के बोल्छ त्यो?
ल हाम्रो अब भाइ, मेरो भाइ प्रकाश डाँगी अहिले दाङमा छ, सबै बसोबास।
अब त
यी छोरो राजेश डाँगी यहीँ छन्। अब दाङमा भए पनि हामी कि दाङै जान्छौँ कि उनीहरू रोल्पै आउँछन्।
त्यही त, अन्त नजाने त्यो त।
हाम्रो एकता सधैँ रहोस्। अब भाइ प्रकाशले पनि थोरै यो एउटा चाहिँ तिहारको माहौल छ र पनि हाम्रो एउटा अङ्कलले भनिसक्नुभयो बाबाको काजक्रिया हामीले सम्पन्न गरेको अझ एक वर्ष नपुग्या हुनाले हामी अहिले यो पटकको टिका नलगाउने भन्यौँ। त्यसमा चाहिँ अब यो एउटा भाइ बन्धुहरूले पनि यसमा साथ दिनुभयो, त्यो बारेमा थोरै बोल्दैन, म प्रकाश भाइलाई म अनुरोध गर्छु।
धन्यवाद।
नमस्कार सबैजनामा। खास गरेर हामी सन्तवीर दाईको नाति हिराबहादुर दाईको कान्छो छोरा म प्रकाश कुमार दाई। यो पटक हाम्रो दसैँ तिहार थिएन, किनभने हाम्रो बाबा जहिले बिते पनि हामीले चाहिँ बाबाको काम चाहिँ पोहोर सालको माघमा गरे हुनाले अब वार्षिकी चाहिँ मनाउनु पर्छ, गर्नुपर्छ, वार्षिकीसम्म चाहिँ नसकिरहेछौँ भन्ने हिसाबले हामीले चाहिँ यो साल दसैँ तिहार मानेनौँ। फेरि पनि दसैँ तिहार नभए पनि हाम्रो खानपिन चाहिँ अब जुन दिनमा चाहिँ हाम्रो काज क्रिया सकिन्छ त्यसै दिन साँझ चेलीबेटीले अब मासु पनि खुलाउने चलन छ। हामीले त्यसदेखि त्यसले गर्दाखेरि हामी अब नभए पनि हाम्रो बाजेको जति पनि सन्ततिहरू छौँ, अब अहिले साइलोबा यहाँ हुनुहुन्छ। अब साइलोबाले भन्नुभयो कि कान्छोबा दिलबहादुर चाहिँ अहिले सुर्खेतमा जानुभएको छ। अब सम्पर्कमा नभए पनि उहाँ चाहिँ सुर्खेतमै हुनुहुन्छ, उहाँ उपस्थित हुनु त यहाँ आन्टीहरू अब बहिनीहरू सबै छन्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब जमघट भएर अब खानपिन भनौँ, खुसियाली बाँडौँ होइन, अब भेटघाट हुन्छ भनेर हामी पनि दाङदेखि यहाँ आइपुगेका छौँ। अब हामी चाहिँ अब जो पनि छौँ सबै सुखी छौँ र यस्तै गरेर चाहिँ आउँदा सालहरूमा पनि खुसियाली बाँड्न पाऊँ भन्नेको साथमा मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल, हाम्रा माइलो बुवाका तिनवटा छोरा गोविन्द ताज डाँगी, त्यसै गरी सागर विक्रम डाँगी र हाम्रा सनम डाँगी।
प्रणाम दाइ।
यसमा माइली बुहारी सागर आज चाहिँ दाङ जाँदैछन्। त्यहाँ चाहिँ दुईजना चेलीबेटीहरू, हाम्रो दिदी सुन्दर र बहिनी सीता त्यहाँ छन्। त्यहाँ पनि भेटघाट र उनीहरूको पनि त्यहाँ रमाइलो भइराख्या होला। माइली बुहारीले थोरै बोलिदिनु पर्यो यो विषयमा, केटाकेटीले पनि सुन्छन्, यो एउटा चाहिँ ऊ पनि हुन्छ, ऐतिहासिक कुरा पनि हुन्छ, थोरै बोलिदिनु पर्यो।
म त सोच्ने होइन भनेको।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अन्जु केसी डाङ्गी, माइत नेपालगञ्ज। अहिले चाहिँ यहाँ बिहे भएको पनि कति वर्ष, 18 वर्ष भइसक्यो, 18-19 वर्ष भइसक्यो। अहिले हाम्रो चाडपर्व चाहिँ हाम्रो जेठो ससुरा बुवाको दुःखको घडीलाई हामीहरूले दुःखमै बिताऊ भनेर एक वर्षको चाडबाड मनाएको छैनौँ। नमनाए पनि अब सबैजना उपस्थित भएर एउटै, अब सधैँ त सबैजना उपस्थित हुन भ्याइँदैन, कसैको काम हुन्छ, कसैको के हुन्छ। अब आजको तिहारको दिन चाहिँ अब सबैजना बसौँ भनेर यहाँ भेला भएका छौँ। अरू यस्तै हो। मेरो श्रीमान चाहिँ अब दिदी र नन्द, मेरो आमाज्यू दिदी र नन्द चाहिँ दाङै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि अलिकति रमाइलो, अलिकति खुसी महसुस होस् भन्ने हिसाबले उहाँ पनि उता दाङ जानुभएको छ। अनि त्यही भएर हामी यहाँ चाहिँ अहिले यति मात्रै छौँ। हस्, धन्यवाद।
ल, हाम्रो कान्छाबा दिलबहादुर डाँगी, उहाँकी काइली छोरीले चाहिँ थोरै बोल्नु पर्यो। यिनी चाहिँ अहिले बोर्डमा राम्रो एक्सिलेन्ट नम्बर ल्याएर पुरस्कृत पनि भइन्।
काइले भन, काइले
हाम्रो डाँगीको चेलीहरूमा राम्रो गरेछिन्, अरूले पनि यिनीबाट धेरै सिक्नुपर्छ।
तैँले भन नानी।
ल, आफ्नो नाम, कहाँ पढ्यो, कसरी नम्बर ल्यायो, कति ल्यायो, त्यो लगायत यसको विषयमा थोरै
सिक्नु पर्यो।
भन भन।
बोल्नुहोस्।
नमस्ते, म चाहिँ अन्जु डाङ्गी, दिलबहादुर डाङ्गीको छोरी।
हो त।
अनि म चाहिँ काठमाडौँ 2 वर्ष भयो बस्न लागेको चाहिँ। अनि वहाँ बस्दाखेरि चाहिँ यताको पढाइभन्दा उताको पढाइ धेरै इफेक्टिभ लागेको थियो मलाई चाहिँ। अनि उता बस्दाखेरि चाहिँ पढाइमा धेरै ध्यान जान्थ्यो, यताउता मोबाइल भन्दा नि। त्यही भएर 12 क्लासको बोर्डमा त्यत्रो नम्बर लिन सफल भएँ। त्यति हो, धन्यवाद।
धन्यवाद। ताली बजाउनु, यस्तो अरूले पनि ल्याउनु पर्छ है। बधाई छ, बधाई छ नानीलाई, यस्तो इज्जत। अब यी यहाँ बाबु नानीहरू हुनुहुन्छ, तपाईँहरूले पनि लिने। यी कान्छी नानी बाँकी छैन अझै।
तिमीहरूले पनि लिनु पर्यो यस्तै।
अनि अब हामी चाहिँ डाँगीहरू हिजोदेखिका एउटा अरूको सेवा गर्ने धर्मात्मा टाइपका परोपकारी यस्तो जाति हो। हाम्रो चाहिँ फोर्स लाइनमा पनि छ। हाम्रो बाजे सन्तवीर डाँगी इन्डियन आर्मी, त्यसै गरी त्यसको बिडो माइलो बुवा, त्यसपछि आएर अहिले त्यो सुनाम बाबु पनि त्यसमा, यी प्रकाश डाँगी भनेपछि हाम्रो खलक, अनि त्यसपछि दिल्ली डाँगी, नारायण पनि आर्मीमै हो भन्यो भने हाम्रो के हो भने वीरता र सुरताको एउटा हामी प्रतीक पनि हौँ। त्यो हिसाबले हामी देशको लागि लड्न पनि तयार छौँ अथवा मानव जातिको लागि। त्यो भनेको कुरा के हुन्छ भने अमेरिकामा पनि जान सकिन्छ, अस्ट्रेलिया, अफ्रिकामा पनि जान्छ, इन्डियामा पनि गएर के हो, मानव जातिको अस्तित्वलाई बचाउनको लागि एउटा चाहिँ आफ्नो रगत पसिना बगाएको कुरा हो। त्यो हिसाबले हामी वीरताको सन्तान पनि हौँ। दोस्रो कुरा चाहिँ हाम्रो कुल एकदमै चाहिँ शुद्ध शाकाहारी। यो त्यसैले चाहिँ हाम्रो जातिलाई के भन्छ भने उत्कृष्ट जातिका हामी सन्तान हौँ भनेर। साना बाबु नानीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी डाँगीहरूले कसैसँग हात थापेर त माग्नु परेको छैन, खानु परेको छैन, हामी बरु दिन सक्ने बनेका छौँ भन्यो भने त्यो माइन्डसेटबाट हामी अगाडि बढ्यौँ भने हामी अगाडि जान्छौँ। र हाम्रो अहिले चाहिँ उपस्थित नभएका हाम्रो म अहिले सम्झिन चाहन्छु हाम्रो माइली बहिनी अनिता डाँगी, त्यसै गरेर राममाला डाँगी, अहिले जहाँ बिहा भए पनि उनीहरू पनि यहाँ सामेल हुने हुन्। यो पटक चाहिँ उहाँहरू पनि छुट्नु भएको छ। दिदीहरू चाहिँ दाङमै हुनुभयो। गीता पनि, गीता त अब टिकटकमा आएको आइछिन्। कति वर्ष भयो?
को?
हजुर, ए मैले आमा
कति वर्ष? अब 60 70।
मात्रै 70 पुग्नु 2 वर्ष बाँकी छ।
कति कति सालको हुनुहुन्छ? अब 12 साले भन्छ।
12 साले भनेपछि
ठ्याक्कै 70 भयो।
82। 12 साले भन्छ।
वृद्ध भत्ता आइयो? वृद्ध भत्ता आइयो?
पछि बनाएको वृद्ध भत्ता। त्यो पनि हमारी भाइले सचिवले उ गरेको।
दिदी इन्डियाको पेन्सन छ?
नत्र भने त
किन ढिलो गर्ने त बढी गइए?
पानी यता पनि छ, उता पनि होला, यहाँ पनि छ, छ छ बोतलमा छ। के?
त्यो टमाटर हो दिदी।
टमाटर
सुकेन।
अरुण अङ्कल घर ताला किन लगायो भनेर अन्टीमा जानु होला नि, अङ्कलको बुढीसँग जानु।
ए अँ, बुढीसँग जाने कुरा यो कुरा।
होइन नि, तेल हाल्यो। के भाग्यो?
कति दिन भयो?
कति कति हो? 6 गतिको हो।
आज 8-9 दिन भयो यो।
6 हो।
त्यति खाने, धेरै नखाने है, भैँसी हेर्ने।
अचार तेल, अचार, अचार।
मैले जान्नु
अचार तेल न।
अलिकति थप्ने हो फेरि।
अलिकति थप्नु पऱ्यो होइन?
खाने थप्ने हो नि मैदा।
कि खाने नखाने खाइरहेको खानु पऱ्यो फेरि।
त्यही त, सानो थप्ने।
म दिन आउँछु कि।
अचार यहाँ छ।